माग पूरा नभएसम्म 24 घण्टा आन्दोलन गर्ने जेनजीहरूको चेतावनी। मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहले काठमाडौँको माइतीघरमा आन्दोलन जारी राखेको छ। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा माग गर्दै अन्तरिम सरकारलाई दबाब दिन सोमबारदेखि उनीहरूले शान्तिपूर्ण आन्दोलन सुरु गरेका हुन्। सोही क्रममा आन्दोलनमा सहभागी डाक्टर निकोलस भूषालले जेनजीहरूले राखेको 5वटा माग पूरा नभएसम्म 24 घण्टा आन्दोलनमा बस्ने बताएका छन्। उनले भने, सम्पूर्ण जेनजी बन्दीहरूलाई आम माफी दिनुपर्छ, हत्यारालाई कारवाही गर्नुपर्छ, 2046 साल यताका सम्पूर्ण नेता कर्मचारीको सम्पत्ति छानबिन गर्नुपर्छ, संविधान संशोधन गरेर प्रदेश सभा र राष्ट्रिय सभा खारेज गर्न र प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था नहुँदासम्म हाम्रो आन्दोलन जारी नै छ। यही खान्छौं, यही सुत्छौं, 24 घण्टा यही नै बस्छौं, उनले भने।
अब दिनभरि रातभरि हाम्रो माग पुरा नभएसम्म 24 घन्टा हामी यहीँ बस्छौँ, यहीँ सुत्छौँ।
24 घण्टा आज हामी अनसनमा बस्छौँ। ठ्याक्कै मागहरू कुन कुन छ?
हो, पाँचवटा मागहरू छन्। पहिला सम्पूर्ण जेनजी बन्दीहरूलाई चाहिँ आम माफी दिन पर्यो, रिहा गर्नु पर्यो, एक नम्बर माग। दुई नम्बर माग हत्यारालाई कारबाही हुन पर्यो। तिन नम्बर माग 46 साल यताका सम्पूर्ण नेता कर्मचारीको छानबिन हुन पर्यो। संविधान संशोधन गरेर प्रदेश सभा राष्ट्रिय सभा खारेज र प्रत्यक्ष निर्वाचित कार्यकारी हुन पर्यो। त्यति नहुँदासम्म हाम्रो आन्दोलन जारी छ। यहीँ खान्छौँ, यहीँ सुत्छौँ, यहीँ गर्छौँ, 24 घन्टा हामी यहीँनिर बस्छौँ।
यस्तै अहिलेको सरकार जेनजीको होइन, विदेशी दलाल काङ्ग्रेस, एमाले र माओवादी मिलेर बनेको सरकार भएको पनि उनको दावी छ। उनले भने, यो जेनजीको सरकार होइन, विदेशी दलाल काङ्ग्रेस, एमाले र माओवादी मिलेर बनेको सरकार हो। सुशीला कार्की काङ्ग्रेस कोटाबाट, ओमप्रकाश अर्याल एमाले कोटाबाट, अन्य एक दुईजना पार्टीको कोटाबाट आएर सरकार बनेको छ। असली जेनजीहरू अझै आन्दोलनमा छन्। हाम्रो माग पूरा भएको छैन।
सरकार होइन, यो विदेशी दलालहरू, विदेशी एजेन्टहरू र काङ्ग्रेस एमाले माओवादी मिलेर बनेको सरकार हो। सुशीला कार्की काङ्ग्रेस कोटाबाट, ओमप्रकाश अर्याल एमाले कोटाबाट, अरू एक दुईजना अर्को कोटाबाट होइन, अनि चाहिँ उनीहरूले बनाएको हो र दुई चारजना विदेशी एजेन्टहरू हाम्रो जेनजी बनाउँदाहरू होइन, त्यस्ताहरूले गर्दाखेरि चाहिँ यो बिग्रेको हो। रियल जेनजीहरू सबैजना हाम्रो यहाँ छन्। हाम्रो माग पुरा भएको छैन। जबसम्म माग पुरा हुँदैन तबसम्म हामी आन्दोलन जारी राख्छौँ।